नमस्ते सम्पूर्ण देश विदेशमा छरेर हुने नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई म आङ कामी शेर्पाबाट नमस्ते। अघि पहिला लाइभ गरेको थियो, त्यो लाइभ चाहिँ मेरो पोस्ट गर्नु पर्ने ठाउँमा डिलिट पो भइदिएछ, त्यसले गर्दाखेरि फेरि पनि रिपोस्ट गर्दैछु। र यो लाइभ भिडियो चाहिँ के को लागि भने नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई एकदम काम लाग्न सक्छ। अस्ति धेरै पहिलेदेखि यो हाम्रो एकजना दिल कार्की भने जो अहिले पहिला इराकमा बसेर नेपाल फर्किनु भएको र अहिले इन्डियामा बसेर धेरैजना दिदीबहिनीहरू इराकमा अझ नै पठाइरहेको छ र इराकमा त्यो बगदादतिर चाहिँ बेचेकै दिदीबहिनीहरू फर्काउन सकेको छैन, किनभने नेपाल सरकारको चाहिँ एमबिसी डाइरेक्ट त्यसमा पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ म अहिले यो लाइभ फेरि पनि रि गर्दैछु। र नेपालबाट जाँदाखेरि दाजुभाइ दिदीबहिनी आफ्नै मान्छेबाट धेरै फसिरहेछन् र आफ्नै नजिक नजिकै साथीबाट फसिरहेछन्। तपाईँहरू अहिले आफ्नै दाजुभाइ दिदीबहिनीलाई त विश्वास नहुने ठाउँमा मैले 1200 भन्दा ज्यादा दलालहरू चिनेछन्। अनि त्यसले गर्दाखेरि तपाईँहरू भोलि त्यो ठाउँमा पुगिसकेपछि चाहिँ फेसबुकमा लाइभ गरेर दुनियाँ रुई टपलले त्यो गर्नु साटो पहिलो तपाईँहरू नेपालबाट विदेश जाँदाखेरि एकदम जोगिनुहोस्। मैले यो कसैको चरित्र हत्या गर्नु खोजेको चाहिँ होइन, तर यो दिल कार्की भन्ने मान्छेले मैले धेरैचोटि कुरा गरेँ, धेरैचोटि फोन गरेँ, त्यसले सबै हाम्रो फोनहरू ब्लक गरिदियो, सबै कुरा गरिदियो। र मेरो 3-4 वटा आइडी छ, त्यो 3-4 वटा आइडीबाट चाहिँ मैले चाहिँ अब अरू केटीहरूको फोटो राखेर चाहिँ गर्दाखेरि त्यसले उठाएर त्योसँग सबै त्यो मैले कुरा गरेको नेपालको त्यसको बिहान त्यसको नेपालबाट चाहिँ सेटिङ गरेर पठाउने मान्छेहरूको पनि म सबै फोटो देखाउँदैछु। कमसेकम उहाँहरूको विरोधी त हामी होइन, तर मेरो भनाइ के हो भने चाहिँ एउटा हाम्रो देशको दिदीबहिनी दाजुभाइ सोझो साझालाई गाउँमा हुनेहरूलाई एकदमै गाउँमा हुने पनि होइन, अहिले काठमाडौँ हुने दाजुभाइ दिदीबहिनीहरू कतिजना चाहिँ विदेशमा भने एकदम ठगिरहेछन्। त्यसले गर्दाखेरि चाहिँ 1200 भन्दा ज्यादा दलाल चाहिँ इन्डियामा छन् र सबै दलालसँग मेरो नराम्रो छैन, तर कतिवटा एजेन्टहरूलाई चाहिँ मैले चाहिँ अब भनौँ न त्यो गभर्मेन्टसँग दर्ता नभएको एजेन्टहरूलाई चाहिँ मैले चाहिँ यसो नगर्नुहोस्, तपाईँ पनि एउटा छोरी चेली एउटा तपाईँ केटी मान्छे को गरेर भने आमा छोरी चेली जस्तो सम्झेर त्यसलाई फर्काइदिनु। कतिजना फर्काएको छन् र अब इराकमा त्यतिकै छ धेरैजना एजेन्टहरूको, कतिजना एजेन्टहरूले चाहिँ त्यो कुरा यदि थाहा छ छैन, तर जतिवटा एजेन्टहरू सबै एजेन्टको चाहिँ इन्फर्मेसन हामीसँग छ, कुन ठाउँ कहाँको। त्यसले गर्दा म तपाईँलाई यो के अरे दिल कार्की भने चाहिँ पहिल्यै इराकमा बसेर त्यहाँ इराकीसँग चाहिँ अहिले चाहिँ चेलीबेटीहरू 400 भन्दा बढी चेलीबेटी बेचेको छन्। त्यो मान्छेले म त्यो सेयर गर्दैछु। र यो किन सेयर गरेको भने तपाईँ धेरै चेलीबेटीहरू अझ पनि लँदैछ, यो नलैजाओस्। त्यहाँ इराकमा पुगिसकेपछि बगदादमा पुगिसकेपछि त्यो केटीहरूको फोन पनि नउठाइदिने 4-5 जना दिदीबहिनीहरू अझै दाइ मलाई निकालिदिनु भनेर रात दिन मसँग कुरा गर्छन्। तर किनभने अब नेपाल सरकारले जो जागिर खाएर आउने सरहरूले राम्रोसँग रिस्पोन्स दिँदैन। अब हाम्रो एमबिसीको कुवेतको एमबिसीको ज्ञानेन्द्र शर्मा सर, उहाँ चाहिँ शर्माचार्य जो ती चेलीबेटीहरू फर्काउनुहुन्छ उहाँको काम हो, उहाँले एकदम सपोर्ट गर्नुहुन्छ। ज्ञानेन्द्र शर्मा कुवेतको एमबिसीको ज्ञानेन्द्र शर्मा भयो, शर्माचार्य उहाँ हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। अनि हाम्रो उता इजिप्टको चाहिँ हाम्रो अनन्त के अरे सुजन बिरारी, उहाँ एकदम राम्रो हुन्छ। कुवेतबाट के साउदीबाट हाम्रो के अरे अनन्त शर्मा सर, उहाँ पनि एकदम राम्रो हुन्छ। इजिप्ट के अरे उता ओमनबाट शर्मिला पाराजीले एम्बेसडर म्याम, उहाँसँग एकदम राम्रो। हिजो भर्खरै हामी हप्ता दुई हप्ता जति भयो एकजना केटी उता रहेर त्यहाँ पुऱ्याइसकेँ। अनि कतिजना एमबिसीमा काम गर्नेहरूले चाहिँ के हुन्छ भने कुरा सुनिदिँदैन, त्यसले गर्दाखेरि चेलीबेटीहरूबाट त्यहाँ पुगिसकेपछि तपाईँलाई जब समस्या परिसकेपछि अब दुनियाँ मिडियामा कुरा गर्ने जस्तो कतिजना दाजुभाइले के गर्छ भने यो पेज चलाउने साथीभाइहरूले चाहिँ ल तपाईँको रोएर लाइभ गरिदिनुहोस्, त्यो भएर यसो मान्छे आइपुग्छ भन्छ। तर रोएर लाइभ गर्दाखेरि उल्टो तपाईँको ज्यानमा चाहिँ एकदम डेन्जर हुनुहुन्छ, मालिकले फोन खोसेर राखेको हुन्छ। कतिजना दिदीबहिनी चाहिँ गायब भएको छ। त्यसो गरेर चाहिँ अब एकदमै समस्या परेको दिदीबहिनीहरू हामीसँग भएर मात्रै यो रोकोस् भनेर मैले यो गरेको। र कतिजना दिदीबहिनीहरूले मालिकले रेप गरेको, छोराले रेप गरेको सबै भिडियो मसँग छ। त्यो भाइरल गर्ने एकदमै भाइरल मात्रै गर्नु हो भने एकदमै भाइरल हुन्छ, त्यो भाइरल गर्नु चाहेको पनि छैन। मसँग सबै मैले नेपालको सिआइबीदेखि लिएर सबै ठाउँमा हामीले पठाएको छ त्यो कुरोहरू। त्यसले गर्दाखेरि यो दलालको म अलिकति देखाउनु गइरहेको छु, तर मैले चाहिँ स्पेसली कसैको चरित्र हत्या नहोस् भन्ने चाहना मेरो त्यो हो। तर किनभने यो यो दिल कार्की भन्ने मान्छेले धेरैजना चेलीबेटी पठाएर त्यो चेलीबेटी त्यहाँ बसेर त्यो चेलीबेटीको कुरा नसुन्ने, फोन नउठाइदिने कारणले गर्दाखेरि म त्यो अलिकति देखाउनु गइरहेको छु। र अनि अर्को कुरा चाहिँ म तपाईँलाई त्यो यसको देखाउनु गइरहेको छु, हेर्नु होला। दिल कार्की भन्ने यो हो, हेर्नुहोस् है, तपाईँ इन्डियामा बसेर कहाँ।
यो चाहिँ काठमाडौँमा भएको भाइको नम्बर है। ल, यो नम्बरमा फोन गर्नु पर्सि गएर अनि पासपोर्ट यो भाइलाई दिनु है, लिन आउँछ। बहिनी, मैले त्यो काठमाडौँको भाइको नम्बर पठाएको छु, त्यो तल त्यो माथिको मेरो नम्बर हो है। तिमी कहिले काठमाडौँ पुग्छौ भन त, त्यहाँ रिसिभ गर्न आउँछु। अरू बहिनीहरू पनि छ त्यहाँ काठमाडौँमा है। बहिनी, मैले त्यो काठमाडौँको भाइको नम्बर पठाएको छु, त्यो तल त्यो माथिको मेरो नम्बर हो है। तिमी कहिले काठमाडौँ पुग्छौ भन त, त्यहाँ रिसिभ गर्न आउँछु। अरू बहिनीहरू पनि छ त्यहाँ काठमाडौँमा है। ल बहिनी, पर्सि पुग्छ भने त्यहाँ काठमाडौँमा भाइ छ, अरू बहिनीहरू पनि छ त्यहाँ, रिसिभ गरेर ऊ गर्छ, तिमीलाई त्यहाँ राख्छ अनि ऊ गरेर ल्याउँछ है। बहिनी, म गाडीमा छु यहाँ है, रुमतिर जाँदैछु, त्यो भएर है। अहिले म रुममा पुगेर कल गर्छु नि त। ल, राम्रो सुनेन टावर, के भएर हो कि। एउटा मैले काठमाडौँमा मेरो त्यहाँ भाइलाई नम्बर दिएको छु, तिमीलाई त्यहाँ कन्ट्याक्ट गरेँ होला होइन बहिनी, त्यो कुरा गरेर जानु। त्यो अर्को बहिनी पनि छ तिमीसँग आउने है, साथी पनि हुन्छ है। छ त्यहाँ रिसिभ गरेर ऊ गर्छ, तिमीलाई त्यहाँ राख्छ अनि ऊ गरेर ल्याउँछ है। म यता सबै मिलाउँछु है बहिनी।
दिदी हो कि बहिनी हो? नमस्ते। त्यहाँ दिल दाइले तपाईँलाई कल गर्नु भनेर नम्बर दिएको थियो कि मलाई, अनि तपाईँ कहिले काठमाडौँ आउनुहुन्छ अरे, अनि त्यहाँ मलाई ल्याइदिनु भनेछ होइन, त्यही भएर तपाईँलाई यहाँ मैले कल गरेको, खोइ कलै उठाउनु भएन।
है। ल बहिनी, पर्सि। हेलो, हजुर हजुर बहिनी, हजुर, म गाडीमा छु बहिनी, यहाँ भाइले चलाउँदैछ गाडी, त्यो भएर म त्यो राम्रो सुनेको छैन के हो बहिनीले गाउँमा। हेलो, हजुर बहिनी, हजुर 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 बहिनी, हजुर हजुर बहिनी, हजुर, सुन्नु भएको छैन? हजुर बहिनी, हजुर, सुन्नु भएको छैन भनेको। यो चाहिँ काठमाडौँमा भएको भाइको नम्बर है। ल, यो नम्बरमा फोन गर्नु पर्सि गएर अनि पासपोर्ट यो भाइलाई दिनु है, लिन आउँछ।
यो हो दाजुभाइ दिदीबहिनीहरू, दिल कार्की भने जति पहिल्यै इराकमा 7 वर्ष बसेर त्यहाँबाट इराक सरकारले चाहिँ डिपोर्ट गरेर पठाएको मान्छे अहिले दिल्लीमा बसेर दिदीबहिनीहरू यसरी एकदम नेपालको सेटिङ आफ्नै बिहानहरू सबै सेटिङ गरेर बिहानहरूसँग मिलेर नेपालको त्यो भाइहरूले चाहिँ यसरी पठाउँदैछ। त्यसले गर्दाखेरि मैले किनभने मेरो काम त होइन, तर किनभने तपाईँहरूलाई भोलि समस्या नपरोस्, किनभने धेरैजना दिदीबहिनीहरू चाहिँ अहिले अस्ति यो जुलाई 28 तारिक 2018 मा मरेको दिदीबहिनीहरू इराकबाट अझै ल्याउन सकेको छैन। एमबिसीमा कतिचोटि फोन गरेँ, एमबिसीको मान्छेहरूले हातपात कुरा सुन्दिँदैन। अनि नेपाल सरकारबाट जागिर खाएर बस्नेहरू हामीले पो खोजी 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 जानुपर्ने। यो र हाम्रो काम चाहिँ के हो भने यो कुरा नै नेपाल सरकारसम्म पुगोस्, नेपाल सरकारको कानसम्म पुगोस् भने एउटा चाहिँ हामी एउटा देशको नागरिकता भएर एउटा देशको लागि सपोर्ट गरेको मात्र हो। र हामी चाहिँ फ्युचरमा नेपाल गएर कुनै पनि पद खाउँ, नेपालमा चाहिँ कुनै नेपालको मन्त्री खाउँ भनेर गरेको पनि होइन। एउटा चेलीबेटी गरिब दुखीहरूलाई दाजुभाइले समस्या नपरोस् भने त्यति गर्ने मात्र हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनीले सोच्छ किन लाइभ बनियो, फेसबुकमा युट्युबमा आएर पैसा कमाउने होला, त्यो सोच्नुभयो, त्यो होइन। मलाई त्यो पैसाको लोभ पनि छैन। कुनै पनि कुराहरू के अरे मान्छेको जिन्दगीमा लाइफको दुई भाग तिन भागमा दुई भाग लाइफ गएछ, त्यो एक भाग लाइफको लागि जसरी बाँचे पनि हुन्छ। त्यो भएर यस्तो दलालहरू धेरै नै फसिरहेछ। अहिले इराकमा 6-7 जनाको लास नेपालमा आउनु बाँकी छ। अनि तपाईँहरू नेपालबाट विदेशमा गएपछि कतिजना ठगेर लगेको हुन्छन्। अहिले त आफ्नै काका काकी दाजुभाइ दिदीबहिनीहरू पनि एकदम ठगिरहेछ। तपाईँले विश्वास गर्नुहोस् कि आफ्नो सिर्फ जन्म दिने आमाले विश्वास गर्नुहोस्, नभए त्योभन्दा अरू चाहिँ, किनभने अहिलेसम्म मैले 26,000 भन्दा ज्यादा दाजुभाइ दिदीबहिनीहरूलाई कुरा गरिसकेँ। मैले त्यतिसम्म हेर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू खालि एकदम स्वार्थी, आफ्नो लागि मात्रै गर्ने काम गर्ने मान्छेहरू देखेछन्। र तपाईँहरू भोलि विदेशमा पुगिसकेपछि नेपाल सरकारमा बसेको मान्छेहरू पनि कोही नै राम्रो छ, धेरैजना मान्छेहरू तपाईँ सपोर्ट गर्नु हुँदैन। भोलि तपाईँ नेपाल इराक जस्तो ठाउँमा साउदीमा पुगेपछि अर्को देशमा पुगेपछि तपाईँ नेपाल फर्किने धेरै गाह्रो छ। त्योभन्दा मैले यो लाइभ अघि पहिला लाइभ गरेको थिएँ, त्यो लाइभ चाहिँ मैले पोस्ट गर्ने ठाउँमा डिलिट पो गरेर पठाएछ, त्यो के भने पोस्ट भन्छ। त्यही भएर तपाईँहरू नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरू, नेपालको कतिजना काठमाडौँ हुने, काठमाडौँभित्रै हुने हाम्रो काठमाडौँको नेवारहरू त पुरै काठमाडौँकै घर जग्गा भएको, जग्गा जमिन भएको भन्दा उहाँहरू पनि कतिजना दलालमा फसिनु भएको छ, कतिजनाको पासपोर्ट चाहिँ इन्डियाको दलालहरूसँग फसिरहेछन्। त्यसले गर्दाखेरि चाहिँ यो दिलबहादुर कार्कीको चाहिँ मैले त्यो लाइभ त्यहाँ राखिदिएको र यसरी नै धेरैजना दिदीबहिनीहरू चाहिँ दाजुभाइहरू फसिरहेछन् र विदेशबाट मलाई चाहिँ निकालिदिनु पर्यो। कतिवटा कुरा आउँछ, अन्त एमबिसीले कुरा गर्दा एमबिसीले निकालिदिनु भने यस्तो कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि भोलि तपाईँहरू फेरि फेरि पनि, किनभने हामी त लाइभभरि यसो गर्न सकिँदैन, तपाईँहरू अलिकति एजुकेसन दिनुहोस्। विदेशमा तपाईँ आफ्नै कसैले अरूले तपाईँ यस्तो यस्तो हुन्छ यस्तो हुन्छ त्यो कुरामा नलाग्नुहोस्। त्यो भन्दै यो अलिकति यस्तो दलालहरू धेरै छ र विदेशमा यो खाली मुलुकतिर, खाली मुलुक पनि धेरै अरू अमेरिका जान्छ, कहाँ कहाँ धेरै ठाउँमा मान्छे दलालहरूले लगिसकेपछि तपाईँहरूको पैसा लिइसकेपछि दलालहरूले फोन कन्ट्याक्ट बिन भइदिन्छन् र पैसा फसेकै भोलि तपाईँ पैसा उठाउनु धेरै गाह्रो हुन्छ। त्यो भएर यो दिल कार्की जस्तै दलालहरूले धेरैजनाले मान्छे इराक, दुबई, साउदी धेरै ठाउँमा लगिरहेछ। त्यो भएर तपाईँ अलिकति जतन हुनुहोला। यस्तो मान्छेहरूबाट अझै पनि एकदमै बेचिरहेछन्। अहिले दिल्लीबाट पहिला रोकेको थियो, अहिले त तपाईँ बाहिरबाट सेटिङ गरेर त्यो एयरलाइन्सदेखि लिएर सबै इमिग्रेसन मान्छेसँग सेटिङ गरेर अझै दिल्लीबाट पुरा लाँदैछ। भोलि तपाईँ त्यो ठाउँमा पुगेपछि तपाईँ नेपाल फर्काउनु एकदम गाह्रो छ। बेचिएको अर्को ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ बेचिदिन्छ। त्यसले गर्दाखेरि दिदीबहिनीहरू, दाजुभाइहरू, इराकमा बगडेनमा पुगिसकेपछि तपाईँ नेपाल फर्किने धेरै गाह्रो छ। एक दुईजना कति चलाक दिदीबहिनीहरू जो उहाँहरू पनि त्यो अलिकति एजेन्टसँग नजिक भएकोहरू फर्किनु छिटो सकिन्छ, नभए धेरै गाह्रो छ। त्यो भन्दै यो दिल कार्कीको चाहिँ तपाईँहरूलाई अलिकति दिल कार्की जस्तो दलालहरूसँग चाहिँ विदेशमा नगइदिनुहोस् र तपाईँहरू पनि एकदमै स्ट्रङ भएर नगइदिनुहोस्। आजकलको समयमा आफ्नै दाजुभाइ दिदीबहिनी बाउसँग त जोगेर हिँड्नुपर्ने ठाउँमा विदेशको दलालहरू मुसल्लीहरूसँग तपाईँ विश्वास नगर्नु। त्यसले गर्दाखेरि मैले यो कुरा अलिक भिडियो सेयर गरेछन्। तपाईँले नेपालबाट ल जहाँ विदेशमा दिदीबहिनीलाई काम दाजुभाइलाई काम लाग्न सक्छ, अब धनी गरिब धनीको लागि त उति काम लाग्दैन, तपाईँ गरिब दुखीहरू लागि र छिटो मान्छेको कुरा विश्वास गर्ने मान्छेले यो काम लाग्न सक्छ। त्यसले गर्दाखेरि अलिक भिडियो सेयर गरेको छु। त्यो भन्दै कतिजना चाहिँ दाजुभाइ दिदीबहिनीहरू खालि हावा कुरामा नलाग्नुहोस्। भोलि तपाईँहरू फसिसकेपछि लाइभ भिडियो मात्रै गऱ्यो भने, लाइभ भिडियो गरेन भने चाहिँ तपाईँले गुगलमा सर्च गरेर हेर्नु होला। अहिलेसम्म नेपालमा कतिजना दिदीबहिनी, मैले 200 जनाभन्दा दाजुभाइ दिदीबहिनीहरू नेपालमा पुगिसकेँ। तर तपाईँले राम्रो कुरा चाहिँ सुन्नुहुन्न, त्यो गलत कुरा जो टिभीमा बस्छ, एउटा कुरा स्वार्थीको लागि गर्छ, त्यसलाई चाहिँ जय जय गर्छन्। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै जतन गर्नुहोस्। तपाईँ राम्रो आफै एजुकेसन भयो भने America, Japan, Korea, Hong Kong, Singapore त्यस्तो ठाउँको मान्छेहरूले फेसबुकमा लाइभ बनाएर यस्तो तपाईँले बारम्बार बन्नु पर्दैन। तपाईँ हामी एजुकेसन भयो भने अरूले नफसाउनु नसकोस् भनेर तपाईँले यस्तो कुरोहरू अलिक ज्ञान दिएर सुन्यो भने तपाईँलाई काम लाग्न सक्छ। त्यही भएर चाहिँ काम लागोस् भनेर यस्तो दलालहरूसँग तपाईँ एकदम जोगिनुहोस् र गाउँठाउँबाट आफ्नै गाउँको मान्छेहरूले धेरै विदेशमा लाँदैछ, त्यो भएर एकदम जोगिनुहोस्। आफ्नै काका काकी मामा मैजू आफ्नै नजिकको मान्छेबाट बुढाबुढी बनाएर लाने जस्तो इन्डियाको बाटो चाहिँ एकदम त्यहाँ दिल्लीमा पुगेर आफ्नै मान्छे त्यहाँ छ, मेरो साथीको बिहामा जाने, बहिनीको बिहामा जाने, दिल्लीमा पुगेर त्यहाँ दिनै दिने ठाउँबाट चाहिँ मान्छे लगिरहेछ। कतिजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ लाइभ गर्छन्, लाइभ गर्दा एकदमै 100% प्रुफ राखेर गऱ्यो भने तपाईँलाई राम्रो। त्यो भन्दै मेरो लाइभ अहिले यति राखिदिन्छु र मैले गर्ने कुरोहरू चाहिँ एकदमै सत्यको कुरा मात्रै बाहिर निकाल्छु र मैले अहिले धेरैजनाले लाइभ किन नआएको भनेर चाहिँ कुरा पनि गरिरहेको छ। लाइभ चाहिँ किन नआएको भने मैले भित्रभित्र गरिरहेको छु। अस्ति मङ्गोलियाबाट 7जना दाजुभाइहरू फर्काए पठाएँ, इन्डियाबाट 3जना दिदीबहिनी फर्काएँ, ओमानबाट चाहिँ एकजना राइनी बहिनी सोलुखुम्बुमा राइनी बहिनी निकालेर हिजो अघि भर्खर उता ओमान एमबिसीमा हाम्रो शर्मिला पारुजीले म्यामलाई जिम्मा लगाइदिएको छु, एम्बेसडर शर्मिला पारुजीले म्यामलाई। त्यसले गर्दा भित्र गरिरहेको छ र हामीले लाइभ गर्ने चाहिँ किनभने लाइभ मात्रै गरे पनि हुँदैन। अब स्पेसली त्यो लाइभ गर्दा कतिजना दिदीबहिनी उहाँको फ्यामिली प्रब्लम हुने धेरै कारणले गर्दाखेरि भित्र पनि मैले काम गरिरहेको छु र एकदम सत्यता दुःख परेकोलाई साथ दिने हो। त्यो भन्दै लाइभ गरेर हामी चाहिँ लाइभ गरेर यसो निकाल्न सकिँदैन। नेपाल सरकारले त उति नेपाल सरकारले कर्मचारीहरू उति ज्ञान दिनुहुन्न। हामी त अब एउटा तपाईँलाई समस्या दुःखलाई साथ दिने मात्र हो। त्यही भएर मैले यो लाइभ गरेको। तपाईँहरू विदेशमा जाँदाखेरि एकदम जोगिनु होला र विदेशमा बसेर तपाईँहरूलाई अनलाइनमा भेटेको, फेसबुकमा भेटेको मान्छेलाई तुरुन्तै विश्वास नगरिदिनु होला।
अनि त्यसले गर्दाखेरि तपाईँको पैसा, स्पेसली म पैसा फसेको मान्छे उति सपोर्ट गर्दैन। पैसा फसेको त कति छ त्यो भयो, त्यसमा त मेरो टोका दुखाइ होइन। त्यो भएर स्पेसली यो मानव तस्करीको लागि चाहिँ अलिकति रोक्नुपर्छ। मानव तस्करी गर्ने मान्छेले न दाजुभाइ, न दिदीबहिनी, न धर्म, न जात केही पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरू यस्तोसँग एकदम जोगिनु होला भन्दै मेरो यति लाइभ, यो दिल कार्कीको लाइभ चाहिँ मैले तपाईँलाई सेयर गरिदिएको। त्यो भन्दै फेरि पनि नमस्ते सम्पूर्ण हजुर, जहाँ बस्नु पनि शान्ति रहनु होला। हजुर सबै सुख शान्ति होस् भन्न चाहन्छु। नमस्कार।